आत्महत्या गर्नको लागि बाध्य पार्ने एउटा के भन्दा रञ्जनालाई जुन छोडियो। धरौटी माग्नु भनेको पनि के हो भने ऊ कसुरदार छ भनेर देखेर नै धरौटी माग्छ।
रञ्जना मैनाली फेरि जेल जान सक्ने सम्भावना रहन्छ या रहँदैन?
सफाई पाइनन् र ठहर्यो भने उनले जेल जानुपर्ने हुन्छ। रञ्जनाकै कारणले के भनेदेखि रविले आत्महत्या गरेको भनेर नै मुद्दा चलेको छ। अपराध गरिसकेपछि मैले गरेको छैन भनेर त्यसबाट बच्न खोज्नु स्वाभाविक हो। रञ्जनाले त्यो भनेको छ भने पनि त्यसलाई अस्वाभाविक मान्न सकिँदैन।
रवि रुवालीको बुवा आमाले के भन्नुभएको छ भन्दा चाहिँ एक दिनमा न्याय बिक्यो, एक रातले गर्दा चाहिँ न्याय बिक्यो भनेर उहाँले चाहिँ न्यायमूर्तिलाई केही कुरा आरोप लगाउनु भएको छ। यो वास्तवमा न्याय बिक्छ?
रञ्जनाले रविलाई के भनेदेखि व्यवस्था गर्न थालेको र नेपाल फर्केर आइसकेपछि नि उनले आफ्नो श्रीमतीलाई के भने फर्काउनको लागि धेरै प्रयास गरेको। रविले के भनेदेखि रञ्जनालाई अत्यधिक माया गर्ने।
सोसल मिडियामा अनेक थरी टिका टिप्पणी आएसँगै र जुन रञ्जना मैनाली चितवन जिल्ला अदालतबाट 1 लाख धरोटीमा छुटीसँगै रञ्जना मैनाली फेरि जेल जान सक्ने सम्भावना रहन्छ या रहँदैन भन्ने कुराको उत्तर खोज्नका लागि आज हामी वरिष्ठ अधिवक्ता बुढाबहादुर कार्कीको अफिसमा आएका छौँ र हामी बुढाबहादुर कार्कीसँग यो विषयमा रहेर हामीले अनेक थरी प्रश्न उत्तर गर्नेछौँ र धेरै उत्तरहरू खोज्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, वरिष्ठ अधिवक्ता बुढाबहादुर कार्की, स्वागत छ सर।
नमस्ते, धन्यवाद।
रवि रुवाली विष सेवन गरेर आत्महत्या गरिसके पछाडि रञ्जना मैनालीलाई 1 लाख धरोटीमा चितवन जिल्ला अदालतले छोडिसकेको छ, रिहा गरेको छ। वास्तवमा यो घटनालाई कसरी लिनुभएको छ?
रवि आत्महत्या जुन काण्ड छ यो चाहिँ धेरै एउटा के भनेदेखि संवेदनशील घटना हो। एउटा युवा उमेरको खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरको के भनेदेखि एउटा युवाले आफ्नो श्रीमतीसँग भएको अन्तर्विरोध अथवा मतभिन्नता त्यसको कारणले के भनेदेखि आत्महत्या के जुन गरेका छन्, यसले नेपाली समाजलाई के भनेदेखि बडो के भनेदेखि आहत पुर्याएको छ। उहाँको परिवारजन, बुवा मुवा र हरूलाई त यसले के भनेदेखि मर्मात नै के भने बनाएको के भनेदेखि स्थिति छ। र यो घटनामा अहिले चाहिँ प्रहरीले पनि रविले आत्महत्या गर्नुको पछाडिको कारण रञ्जना नै हुन् भनेर मुद्दा पनि के भने चलायो। र अहिलेसम्मको के भने अनुसन्धानबाट रविको जुन आत्महत्या छ त्यो आत्महत्या रञ्जनादेखि बाहेक अन्य कारणले भएको भन्ने कुरा अहिले के भनेदेखि सार्वजनिक भएको छैन, देखा परेको पनि छैन। र यही अवस्थामा अहिले के भनेदेखि यो मुद्दा चाहिँ अदालतमा जुन पेश भएको थियो, अन्तिम यो मुद्दाको निर्णय गर्नेको प्रहरीले, सरकारी वकिलले मुद्दासम्म चलाउने हो। यसको अन्तिम निर्णय गर्ने निकाय भनेको के भनेदेखि अदालत नै हो। अदालतले अहिले के भनेदेखि रञ्जनालाई 1 लाख धरौटीमा के छोडेको छ। यो धरौटीसँग छोडेसँगै अहिले उहाँको परिवारजन, उहाँको बुवा मुवा, आफन्तहरू, त्यसपछि के भने आम नेपाली जनताहरू पनि के भने आत्महत्या गर्नको लागि बाध्य पार्ने एउटा के भने रञ्जनालाई जुन छोडियो र यसबाट उसलाई के भने सफाई दियो भनेर जुन आक्रोश व्यक्त गरिरहेको स्थिति छ, यो कुरा के भने विभिन्न मिडियाहरूमा, खास गरेर यो अहिलेको के भने युट्युबहरूमा त यो प्रशस्त मात्रामा सामाजिक सञ्जालमा के भने आइरहेको छ।
1 लाख धरोटीमा उनलाई छाडेको छ। वास्तवमा के रञ्जना मैनालीको कुनै प्रमाणै फेला पारेन अथवा रञ्जना मैनाली निर्दोष हो रविको यो आत्महत्या कारण चाहिँ?
होइन, त्यसमा चाहिँ कस्तो हुन्छ भने अहिले मुद्दा छिनिएको अवस्था होइन, मुद्दा अहिले निर्णय हुन के भने बाँकी नै छ। कुनै पनि मुद्दामा यदि के भनेदेखि प्रहरीले, सरकारी वकिलले अदालतमा मुद्दा के भने बुझाइसकेपछि मुद्दा फैसला गर्नको लागि समय लाग्छ, त्यति बेलासम्म प्रमाणहरू के भने बुझ्नुपर्छ। त्यो गर्नको लागि के भने अदालतले के भनेदेखि तिनवटा आधारमा के भने मुद्दाको पूर्वपक्ष गर्छ। एउटा भनेको के भनेदेखि थुनामा राखेर पनि मुद्दाको पूर्वपक्ष गर्छ अथवा मुद्दाको फैसला गर्नुको समयसम्मको लागि, अर्को के भने धरौटीमा के भने, अर्को के भने साधारण तारिकमा। र पूर्वपक्षको लागि के भने थुनामा राख्ने अवस्था त के हो भने यदि कोही व्यक्तिलाई थुनामा राखिएन भने भोलि गएर त्यो मान्छे के भने भागेर के भने जान सक्छ, अथवा के भने त्यसले के भने प्रमाणहरूमा के भने हस्तक्षेप गरेर गर्न सक्छ।
विभिन्न के भने धाक धम्की दिएर के भने झारवालाहरूलाई के भनेदेखि प्रभावित बनाउन सक्छ,
जस्तै प्रमाण नष्ट गर्न सक्छ।
प्रमाणहरू नष्ट गर्न सक्छ। त्यो स्थिति छ भने थुनाइमा राखेर के भने कारवाही गरिन्छ।
जस्तै यही केसमा रञ्जना मैनालीकोमा लागू हुन सक्दैन,
अनि अब दोस्रो भन्दैछु, दोस्रो भनेको के भने धरौटी माग्नु भनेको पनि के हो भने ऊ कसुरदार छ भनेर देखेर नै धरौटी माग्छ। धरौटी माग्नु भनेको फेरि उसलाई निर्दोष भन्नु होइन। अनि साधारण तारिकमा के राख्नु भनेको चाहिँ के हो भने धरौटी नलिई तारिकमा मात्रै राखेको छ भने त्यसको अर्थ त के हुन्छ भने प्रहरीले सरकारी वकिलले प्रस्तुत गरेका प्रमाणहरू खास प्रमाणहरू छैनन् र त्यस्तो दोषी भन्ने देखिने प्रमाणहरू किन छैन, त्यस कारण तारिकमा राख्छ। त्यस कारण यो धरौटी मागेको भनेको कुरा के हो भनेदेखि अहिले पनि अदालतको नजरमा के भनेदेखि कसुरदार देखिने प्रमाणहरू रञ्जना चाहिँ कसुरदार देखिने प्रमाणहरू छन् भन्ने किसिमकै हो। तर यहाँ अहिले चाहिँ कुरा के उठ्यो भने जुन जसरी के भनेदेखि एउटा आत्महत्याको घटना घट्यो जसको श्रीमतीको कारणले भनेर आएको छ, यसले गर्दाखेरि यो त के भने धेरै एउटा चर्चित विषय बनेको, यसले गर्दाखेरि समाजमा एउटा के आक्रोश पैदा गरिरहेको स्थितिमा धरोटीमा के भनेदेखि छोडिदिँदाखेरि चाहिँ जनतामा के भने अब त के भने यसलाई छोडिदियो भन्ने एउटा आक्रोश अभिव्यक्ति भएको। तर यो के भने रञ्जनाले सफाइ पाइसकेको स्थिति होइन। रञ्जना अहिले पनि के भनेदेखि अब अहिले पनि के भने अहिले धरोटीमा छुटे पनि अदालतले चाह्यो भने कुनै पनि बेला थुनामा राख्न सक्छ। भोलि मुद्दा फैसला आउँदाखेरि फेरि पनि के भनेदेखि उनलाई के भने सजाय र कसुरदार के ठहर्याउन सक्छ।
यसको मतलब रञ्जना मैनाली फेरि जेल जाने सम्भावना पनि रहन सक्छ।
त्यो पर्याप्त सम्भावना छ। त्यो पर्याप्त सम्भावना कसरी पनि के तपाईँलाई छ भनेदेखि अहिलेको के भने अहिले मुद्दा चलेको रञ्जना मैनालीमाथि के हो भनेदेखि रञ्जना मैनालीले आफ्नो श्रीमानप्रति गरेको दुर्व्यवहार अथवा रञ्जना मैनालीको के भनेदेखि श्रीमानदेखि बाहेक अन्य व्यक्तिहरूसँग भएको के भने जुन सम्बन्ध र लगायतका कुराले गर्दाखेरि त्यसबाट आहत भएर रविले के भनेदेखि आत्महत्या गरेको भन्ने कुरा अहिले किन आइरहेको छ। त्यही आधार र मुद्दा पनि त अहिलेसम्म के भने रविको मृत्यु, रविले आत्महत्या गर्नुको कारण उनको श्रीमती रञ्जना हो, त्योदेखि बाहेक अन्य कारण छ भन्ने कुरा त अहिलेसम्म रञ्जनाले नि भन्न सकेकी छैन, अन्य कसैले के भनेदेखि भन्न सकेको स्थिति पनि छैन।
जस्तै फेरि रञ्जनाले त एउटा युट्युबमा सार्वजनिक गरेकी छन् उनले एउटा आफ्नो अन्तर्वार्ता, जस्तै मेरो कारणै होइन, उहाँको र मेरो त एकदम राम्रो सम्बन्ध थियो,
त्यसो भने के कारण हो त?
घर परिवारसँग दुसरापात भएर हो कि उहाँको बुवा आमासँग चाहिँ झगडा भएर हो कि भन्ने जस्तो उनको एउटा सङ्केत दिएकी छ नि।
होइन त्यो होइन त्यो
फेरि खास के हो यो चाहिँ
होइन होइन त्यो कुरो चाहिँ उनको कुरा पुष्टि कहाँबाट के हुँदैन भने त्यो के भने अन्य कारण थियो भने त्यो अन्य कारण त के भने देखिनु पर्यो, त्यो कुरा उनले के भने भनिदिन पनि सक्नु पर्यो। परिवारभित्र के भने को विवादले भन्दाखेरि त रञ्जना आउनुभन्दा अगाडि नै त्यो कुरा उनले आत्महत्या गर्थे होला होइन, र ती कुरा चाहिँ अलिकति मिल्दो कुरो किसिमको कुराहरू के भने देखिँदैन। त्यो भएको हुनाले चाहिँ एउटा विश्वासिलो के कुरा के भने देखिन सक्नु पर्यो भने रञ्जनाको कारणले होइन, अर्को कारणले उनको के भनेदेखि ले आत्महत्या गरेको रविले भन्ने देखियो भने त्यति बेला हो। तर अहिलेसम्म स्थिति हेर्दाखेरि त के भने रञ्जना त अहिले पनि खतराको जोनमा छन्। उनले के भनेदेखि सफाइ पाउनु त धेरै गाह्रो स्थिति छ यो मुद्दामा।
रञ्जना नै दोषी हुन् भन्ने चाहिँ प्रमाणहरू लगभग के के जुटाउन सक्यो होला अदालतले?
अब त्यो मैले सबै के भने त्यसरी फाइल त मैले अध्ययन गर्न पाएको छैन।
तपाईँ वरिष्ठ अधिवक्ता भएको कारणले गर्दा तपाईँको एउटा यो पेसा छ नि, त्यो पेसाले त एउटा यो जुटाउन सकिन्छ भन्ने सम्भावना रहन्छ
अब एउटा अनुमानित कैयौँ कुराहरू के अरे अनुमानित कुराहरू गर्नुपर्छ आफूले त्यो केस नहेरेको हुनाले।
एकदमै।
तर यहाँ के हो भनेदेखि खास गरेर अब त्यो रञ्जना अस्ट्रेलियाबाट के आइसकेपछि अथवा अस्ट्रेलियामा रहँदाको अवस्थामा र रवि के नेपालमा रहँदा उनीहरूको बिचको के भने सम्बन्धका कुराहरू भए। अस्ट्रेलियाबाट नेपाल आइसकेपछि रवि र के भनेदेखि रञ्जनाको बिचमा भएका के भने व्यवहारहरूका कुराहरू भए। अनि त्यसपछि जुन दिन उनले के भनेदेखि उनले विष खाएर आत्म सेवन गरे त्यस दिन उनले के थाहा पाएका केही कुराहरू भए। यिनै कुराहरू जस्तो एसएमएसका कुराहरू पनि आइरहेका छन्, विभिन्न कुराहरू यिनै प्रमाणहरू प्रहरीले के सङ्कलित गरेर पेश गरेको हुनसक्छ।
जस्तै रञ्जना नै ले नै आत्महत्या गर्ने गराउने अथवा त्यहाँसम्मको एउटा प्रयास भयो हो कि अथवा अरू कुनै कारण पनि हुनसक्छ, रञ्जना बाहेक अरू कुनै कारण पनि हुनसक्छ, यसमा चाहिँ अरूको हात हुनसक्छ अथवा अरू केही परिवारको हुनसक्छ अथवा के चाहिँ तपाईँले के देख्नुहुन्छ, के सङ्केत गर्नुहुन्छ?
अहिले चाहिँ अहिले सरसर्ती अहिलेसम्म जति कुराहरू के भने सार्वजनिक भएका छन् त्यो हेर्दाखेरि के भने चाहिँ रञ्जनादेखि बाहेकको अन्य कारणले रविले आत्महत्या गरेको भन्ने कुरा के भने देखा परेको छैन। अब अहिले कुरा के आइरहेको छ भने कि रञ्जनालाई अस्ट्रेलिया पठाउनको लागि उनको श्रीमान त्यसपछि परिवारले सबैले के खर्च पनि गरेको र रवि पनि के भनेदेखि अस्ट्रेलियामा जाने, दुवै श्रीमान श्रीमतीहरू अस्ट्रेलियामा सेटल गर्ने भन्दा पनि त्यहाँ अध्ययन गर्ने, ती के भनेदेखि नोकरी गर्ने र सुन्दर भविष्य के बनाउने भन्ने सोचमा उनीहरू के भनेदेखि त्यो व्यवहार गरेको। तर पछि के भने रवि पनि के भने अस्ट्रेलिया के जान सकेनन्। अस्ट्रेलियामा रहँदा बस्दैका अवस्थामा रञ्जनाले रविलाई के भनेदेखि व्यवस्था गर्न थालेको र नेपाल फर्केर आइसकिसकेपछि नि उनले आफ्नो श्रीमतीलाई के भने फर्काउनको लागि धेरै प्रयास गरेको। रविले के भनेदेखि रञ्जनालाई अत्यधिक माया गर्ने र उदाहरणीय पत्नीव्रता व्यक्तिको रूपमा अहिले के भने उनको नाउँ अहिले के भने आइरहेको छ, त्यसरी आइरहेको छ।
एकदमै सोसल मिडियामा पनि त्यस्तै भएको
ऊ के भने श्रीमतीदेखि बाहेक अर्को कुरा के भनेदेखि सोच्न नसक्ने। नभए जनरली के हुन्छ भने यो पुरुष मान्छेहरूमा एउटा के भने मानसिकता चाहिँ के छ भने श्रीमतीले नै के भनेदेखि मलाई पत्याएन भने, मन पराउँदैन भने म नि किन पछि लाग्ने भन्ने किसिमको एउटा किसिमको अहम भएको पाइन्छ। तर यहाँ के देखियो त भनेदेखि रविको हकमा चाहिँ श्रीमतीले जति नै हेट गरे पनि, जति नै दुर्व्यवहार गरे पनि त्यो श्रीमतीदेखि बाहेक अर्को के भने नसोचेको स्थिति रविको के भने देखिएको के भनेदेखि स्थिति छ। त्यो भएको हुनाले र ऊ के भने अस्ट्रेलिया फर्केर आइसकेपछि नि श्रीमतीलाई के भनेदेखि फर्काउने कोसिस गर्दा त्यो कोसिसमा के भने असफल रहेको। अनि त्यसपछि के भने त्यो के भनेदेखि आत्महत्या गर्ने के दिन अथवा अघिल्लो दिन उनले के भने केही कुरा यस्तो जानकारी पाएको जसबाट ऊ के निष्कर्षमा पुगेको भनेदेखि अब रञ्जना सधैँको लागि म मेरो जीवनमा अब रहन सक्दिनँ अथवा अरू कसैको के भनेदेखि भइसकेको स्थिति छ। त्यसकारण के भने ऊ बिना म बाँच्न पनि सक्दिनँ र ऊ मेरो हुने सक्ने सम्भावना नै छैन भनेर उसले मृत्युको बाटो अथवा के भनेदेखि सुसाइडको बाटो रोजेको भन्ने कुरा अहिले चर्चामा आइरहेको छ। अहिले घटनाक्रमहरू हेर्दाखेरि धेरै त्यही हो कि जस्तो के देखिन्छ।
रञ्जना मैनालीको बुवा आमा अथवा रञ्जना मैनाली चाहिँ एकदम कन्ट्रोभर्सी भइरहेको छ, एकदम चाहिँ विवाद भइजस्तो छ। एकदम बुवा चाहिँ रविको बुवा आमाले चाहिँ रञ्जना नै हो, रञ्जनाले नै गर्दा यो सम्पूर्ण कुरा भएको हो, मेरो छोरो नै मरेको भन्ने कुरा आरोप लगाइराख्नु भएको छ। र फेरि रञ्जनाको परिवारबाट चाहिँ होइन, मेरो केही पनि गल्ती नै थिएन, अब मेरो लागि मैले केही गरेको पनि थिएन, मैले केही नगर्दै अब रवि रुवाली मेरो श्रीमान मर्नुभयो त मैले के, मेरो के दोष हुन्छ भनेर उहाँले त्यो पनि भन्नुभएको छ।
जस्तो भोलि गएर मुद्दाको फैसला हुँदाखेरि अब टुङ्गो लाग्दाखेरि कि एउटा कुरा चाहिँ के कुरा देखिनुपर्छ भने रविले आत्महत्या गरेको रञ्जनाकै कारणले गर्दाखेरि आत्महत्या गरेको भन्ने कुरा प्रमाणबाट पुष्टि हुनुपर्छ। र त्यस्तै गरेर रञ्जनाले पनि के कुरा के भनेदेखि प्रमाणित गर्नुपर्छ भने मेरो कारणले, अहिले त प्रहरीले मुद्दा त चलाइसक्यो, रञ्जनाकै कारणले के भनेदेखि रविले आत्महत्या गरेको भनेर नै मुद्दा चलेको छ, चलाइसकेको छ।
चलायो हो।
त्यसकारण उनले के खण्डन गर्नु चाहिँ मेरो कारणले होइन, अथवा उनको के भनेदेखि मानसिक रोगी थिए अथवा हाइली डिप्रेसनमा थिए कि, अथवा परिवारका के भनेदेखि अन्य दाजुभाइहरूसँग झगडा थियो कि, अथवा अन्य कुनै केटी मान्छेसँग एफेयर्स थियो कि त्यसमा फेरि फेल भयो, त्यसबाट के अरे द्वन्द्व सिर्जनाबाट भएको हो कि, यी भन्ने कुरा चाहिँ कसले देखाउनु पर्यो भने कि रञ्जनाले देखाउन सक्नुपर्छ। तर अहिलेसम्मको हेर्दाखेरि के देखिन्छ भनेदेखि हरेक मान्छेले कसैलाई अभियोग लगाएपछि अब अपराध गरिसकेपछि मैले गरेको छैन भनेर त्यसबाट बच्न खोज्नु स्वाभाविक हो। रञ्जनाले त्यो भनेको छ भने पनि त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। तर के भने अहिलेसम्मको घटनाक्रमलाई हेर्दाखेरि के भने रविको आत्महत्याको कारण रञ्जनादेखि बाहेक अर्को के भनेदेखि अहिले पर्दामा देखा परेको छैन।
रवि रुवालीको बुवा आमाले के भन्नुभएको छ भन्दा चाहिँ एक दिनमा न्याय बिक्यो, एक रातले गर्दा चाहिँ न्याय बिक्यो भनेर उहाँले चाहिँ न्यायमूर्तिलाई केही कुरा आरोप लगाउनु भएको छ। यो वास्तवमा न्याय बिक्छ?
रविको जुन के भने बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँको परिवारजन छ, उहाँहरू अहिले के भने सबभन्दा बढी के भनेदेखि आहत हुनुभएको छ, पीडामा हुनुहुन्छ। किन पीडा हुन्छ?
एकदम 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 विचित्र हुनुहुन्छ उहाँ चाहिँ,
एउटा छोरा, जवान छोरा गुमेको छ, पचासौँ खर्च गरेर के भनेदेखि विदेशमा पढाएको के भनेदेखि बुहारी पनि अब आफ्नो बुहारी रहेन, शत्रुको रूपमा रह्यो अब उनीहरूको लागि।
गुमेको छ, एकदम
अनि त्यसपछि उहाँको के भने पैसा पनि के न के गएको छ भने यो स्थितिमा के भने जुन बाउ आमाको लागि आफ्नो के भनेदेखि जवान छोरो गुमाउँदाखेरि जुन पुत्र शोक हुन्छ नि, त्यो पुत्र शोक भनेको धेरै आघात पुग्ने हुन्छ।
गुमेको छ, एकदम।
त्यसकारण उहाँ यो अहिले के भने तुरुन्त अहिले अदालतले धरोटीमा छोडिदिँदाखेरि उहाँहरू आक्रोशमा यी अभिव्यक्ति पनि उहाँले के भने गरेको के भने हुनसक्छ। भएको हुनाले अब अदालतमा न्यायाधीशहरूले अब काहीँबाट दबाब प्रभाव परेर छोडेको पनि हुनसक्छ, अथवा न्यायाधीशले तत्काल हेर्दाखेरि अब अहिले मुद्दा फैसला गर्न बाँकी नै छ, एकजना के भनेदेखि महिला रहेछन्, भोलि मुद्दा फैसला हुँदाको अवस्थामा प्रमाण सबै जुटाइसकेपछि त फैसला गर्ने ठाउँ छैन, अहिले किन यिनको पासपोर्ट सासपोर्ट रोकिदिने, अहिले नै किन थुनामा राखिहाल्ने भनेर गरेको नि हुनसक्छ। त्यो चाहिँ के हो भने अहिले नै के भन्न किन सकिँदैन। उहाँको के भनेदेखि उहाँहरूले पनि एउटा के विचार गर्नुपर्छ अहिले भनेदेखि न्यायाधीशले चाहिँ कसरी त्यो निर्णय पुगे भन्ने कुरा त अब न्यायाधीशको कुरा हो, हामीले भन्ने कुरो होइन। र तर के भने अहिले के भने रविको उहाँको के भने परिवारजन, आफन्तहरू, शुभचिन्तकहरूले पनि एउटा धैर्य धारणा के गर्नुपर्छ भने कि यसमा यदि के भनेदेखि रविनाकै कारणले, रञ्जनाकै कारणले रविले आत्महत्या गरेको रहेछ भने यसमा के भनेदेखि रञ्जना सजायको भागी हुन्छन्। अहिले धरौटीमा छुट्दैमा ऊ निर्दोष साबित भएको छैन। यसमा के म के भने धैर्य धारण गर्नको लागि म उहाँहरूलाई के अनुरोध गर्छु। रञ्जनाकै कारणले के भनेदेखि उहाँको छोरा रविले आत्महत्या गरेको हो भने उहाँले न्याय पाउनुहुन्छ, रञ्जनाले के भनेदेखि सजाय पाउनु पर्ने स्थिति रहन्छ।
रञ्जनालाई केसम्म सजाय हुन सक्ने सम्भावना रहन्छ?
अब अहिले चाहिँ के छ भने कुनै व्यक्तिको कारणले कुनै व्यक्तिले आत्महत्या गरेको छ भने त्यो आत्महत्या गरेको पुष्टि भयो, प्रमाणित भयो भने त्यसरी आत्महत्या गर्नको लागि बाध्य पार्ने व्यक्तिलाई 5 वर्षसम्म कैद, 50,000 रुपियाँसम्म के भने जरिमाना के हुने व्यवस्था छ।
जस्तै रञ्जनाले नै हो भन्ने प्रमाण यस्ता छन् कि छैनन् होला, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको व्यक्तिगत
अब अहिलेसम्म के भने अहिलेसम्मको स्थिति हेर्दाखेरि के भनेदेखि रविले आत्महत्या गर्नुपर्ने के भनेदेखि अन्य कुनै कारण रहेको भन्ने कुरा अहिलेसम्म के देखा परेको छैन। अहिले एउटै मात्रै कारण के देखा परेको छ भने अस्ट्रेलियामा फर्केर आइसकेपछि श्रीमतीलाई आफ्नो बनाउन, माया गर्न अथवा के भनेदेखि उनलाई हार्दिकतापूर्ण बनाउन, सम्बन्ध सुधार्नको लागि रविले अत्यधिक कोसिस गरेको, तर त्यो कोसिसमा ऊ के भनेदेखि असफल रहेको। आत्महत्या के भने रविले गरेको होइन, ऊ के भनेदेखि कुनै रोगी थियो अथवा अन्य कुनै कारण थियो भनेर देखाइन् भने मात्रै, नभए के भनेदेखि रञ्जना यो मुद्दामा के भने बच्न सक्ने सम्भावनाहरू धेरै के भनेदेखि न्यून छ।
नेपाली समाज जस्तै कतातिर जाला जस्तो लाग्छ तपाईँलाई यस्ता घटनाहरूले गर्दा, घटनाक्रमहरू चाहिँ?
रवि के भनेदेखि काण्ड हो जसले के भने आत्महत्या गरे, यो एउटा के भने नेपाली समाजको एउटा प्रतिनिधिमूलक एउटा के भने घटना हो। र यो श्रीमान र श्रीमती बिचको के भने बेमेल हुने, साना साना कुराहरूमा के भनेदेखि बेमेल हुने र विवाहिता सम्बन्ध के भने हुँदाहुँदै श्रीमतीले अर्को पुरुषसँग सम्बन्ध राख्ने, पुरुषले पनि के भनेदेखि अर्को महिलासँग सम्बन्ध राख्ने एउटा विकृति र विसङ्गति नेपाली समाजमा अहिले आम रूपमा भइरहेको छ। त्यसले गर्दाखेरि नेपाली के भनेदेखि पारिवारिक जीवन अस्तव्यस्त, अविश्वासको के भनेदेखि अविश्वासबाट के भने चलिरहेको स्थिति छ। तर यस्तै कारणले आत्महत्या नगरी आत्महत्याको स्थितिमा पुगेका मान्छेहरू धेरै छन्, पुरुष पनि छन्, महिला पनि छन्। त्यसकारण यो समस्याको के भनेदेखि कसरी आयो समस्या भन्ने किसिमको हामीले डायग्नोसिस गर्नुपर्छ, यसको के भने समाधानको के भने बाटो के भने खोज्नुपर्छ। यो त यस्ता घटनाहरूले के देखाइरहेको छ भने नेपाली समाज के भने अधोगतितर्फ लागिरहेको छ, नेपाली समाजमा विकृति र विसङ्गति फैलिँदै गएको छ, नेपाली समाजको के भनेदेखि पारिवारिक जीवन विघटन हुँदै गएको छ भन्ने किसिमको सङ्केत यसले गर्छ।
रञ्जना मैनाली अब अस्ट्रेलिया जान पाउँछिन् अथवा पाउँदैनन्, उनको पासपोर्ट चाहिँ चितवन जिल्ला अदालतले अनुसन्धानका लागि राखेको छ। जस्तै के होला यो चाहिँ प्रक्रिया चाहिँ, जस्तै उनी के अस्ट्रेलिया जान सक्ने सम्भावना रहन्छ अथवा रहँदैन, के होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब हेर्नुहोस्, यसमा अब अहिले के गर्यो अदालतले भने एउटा त 1 लाख रुपियाँ धरौटी मागेको छ, दोस्रो कुरा के भने उसले के भने उनको पासपोर्ट पनि के भने जफत गरेको अथवा त्यो पनि रोक्का राखेको अवस्था छ। भएको हुनाले अब जबसम्म यो मुद्दा के भने टुङ्गो लाग्दैन तबसम्म के भने ऊ नेपाल छोडेर अथवा कुनैदेखि नेपाल के भने अस्ट्रेलिया मात्रै होइन कुनै विदेशमा पनि ऊ के भने जान के भने सक्ने, जस्तो के भने इन्डियामा त सक्ने भने यहाँ के भने इन्डिया र नेपालको बिचमा पासपोर्ट सिस्टम छैन, त्यो देखि जहाँ के भने पासपोर्ट आवश्यक पर्छ त्यो ठाउँमा ऊ जान सक्ने अवस्था कति बेलासम्म भने जबसम्म यो मुद्दा टुङ्गो लाग्दैन। यो मुद्दाबाट उनले सफाइ पाइन् भने पासपोर्ट पाउँछिन्, त्यसपछि विदेश जान पाउने अवस्था, अस्ट्रेलिया पनि जान पाउँछिन्। यदि यसमा के भनेदेखि सफाइ पाइनन् र ठहर्यो भने उनले जेल जानुपर्ने हुन्छ।
यसको मतलब जस्तै उसको उहाँको रवि रुवाली अथवा चाहिँ रञ्जनाको परिवारले जस्तै यो निर्णय हुनका लागि लगभग अदालतले कति टाइम लाग्ला तपाईँलाई चाहिँ एउटा चाहिँ?
अब यो मलाई धेरै समय लाग्छ जस्तो लाग्दैन। यसमा चाहिँ अब प्रमाणहरू पनि के भने खास गरेर अहिले के भनेदेखि जाहेरवाला उहाँको बुबाहरू हुन्छ, अर्को देख्ने जान्ने मान्छेहरू, सुन्ने मान्छेहरू, थाहा पाउने मान्छेहरू हुन्छ। त्यो प्रमाण बुझ्नको लागि यो मुद्दा किनारा लाग्नमा बढीमा के भने 6 महिनाभित्रमा यो किनारा लागिसक्छ।
किन?